दर्शक नमस्कार, आजको यस विशेष संवादमा यहाँलाई स्वागत छ। म हरीश विक। दर्शकवृन्द, मुलुक विगत 2 वर्षदेखि कोरोना महामारीको चपेटामा परेको छ। कोरोनाकै कारण देशमा धेरै नागरिकहरूले ज्यान गुमाइसकेका छन्। देशको अर्थतन्त्र निकै उधोगतिमा गइरहेको छ र विकास निर्माणले पनि चाहे अनुसारको गति लिन सकेको छैन र कतिपय नागरिकहरू यति बेला कोरोना महामारीको तेस्रो लहरसँग जुधिरहेका छन् र दिन प्रतिदिन यति बेला पनि कोरोना सङ्क्रमितहरू बढ्दै गइरहेका छन्। तेस्रो लहरको रोकथामका लागि प्रदेश सरकार कसरी अगाडि बढिरहेको छ र यो सँगसँगै प्रदेश सरकारको 4 वर्षे कार्यकाल कस्तो रह्यो, यस विषयमा पनि हामी समीक्षात्मक कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ सुदुरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्ट। मुख्यमन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
मुख्यमन्त्रीज्यू, खास गरी पछिल्लो पटक कोरोना सङ्क्रमणको तेस्रो लहर बढिरहेको छ र तेस्रो लहरको रोकथामका लागि प्रदेश सरकारले के कसरी तयारी अगाडि बढाएको छ, यहीँबाट कुराकानीको सुरुवात गरौँ।
पछिल्लो चरणमा अहिले जुन कोरोनाको तेस्रो लहर जो आएको छ, यसमा हिजो जतिखेर कोरोनाको सुरुवात भएको थियो त्यो अवस्थामा हाम्रो सुदूरपश्चिममा स्वास्थ्य उपचारको हकमा हामीसँग धेरै व्यवस्थापन थिएन र पछिल्लो चरणमा हामीले यो कुरालाई धेरै व्यवस्थित रूपबाट अगाडि बढाएका पनि छौँ। त्यसमा नयाँ हस्पिटलहरू निर्माण गर्ने कुरा, सबै हस्पिटलहरूको स्तर उन्नति गर्ने कुरा र सबै हस्पिटलहरूमा परीक्षण ल्याबहरू तयार गर्ने कुरा, अक्सिजन प्लान्टहरू जोड्ने कुरा र भेन्टिलेटरदेखि लिएर आइसियुहरू बनाउने कुरा र जनशक्तिलाई पनि थपेर काम अगाडि बढाउने कुरा हामी विगत 2 वर्षदेखि गरिरहेका छौँ। र अहिले जो पछिल्लो चरणको जुन लहर छ यो तीव्र गतिमा फैलिरहेको छ, तर अहिले त्यति सम्हाल्नै नसक्ने परिस्थितिमा त पुगेको छैन, तैपनि हामी तयारी अवस्थामा नै छौँ। अहिले एउटा कुरा मैले यसो डाक्टरहरूसँग बुझ्दाखेरि पछिल्लो यो लहरले धेरै हस्पिटलमा भर्ना हुने कुराहरू कम भएको देखिन्छ। त्यति धेरै भर्ना पहिलेको जो दोस्रो लहरले जति अप्ठ्यारो हामी सबैलाई महसुस भयो र त्यसमा अक्सिजनको बढी मात्रामा आवश्यकता महसुस पनि भएको थियो र त्यस्तो अवस्था अहिले नै आइसकेको त छैन, तर भोलि आउन सक्छ भनेर नै प्रदेश सरकार तयारीमा लागेको छ।
असर पुर्यायो
यसको लागि हामीले सबै 9वटै जिल्लाका हस्पिटलहरूमा तयारी गर्ने कुरा, कैलाली र कञ्चनपुरमा विशेष त ठुला हस्पिटलहरूमा अहिले सामाजिक विकास मन्त्रालय मार्फत हामीले लगभग 250 देखि 300 शैय्याको हस्पिटल त हामीले पछिल्ला 2 वर्षमा तयार पनि गरेका छौँ र त्यसमा पनि उपचारहरू सुरु भइसकेको छ। र यो सँगसँगै हामीले टेस्टहरू बढाएका छौँ र यो सँगसँगै हस्पिटलको स्तर उन्नति सँगसँगै अन्य आवश्यक सामग्रीहरूको व्यवस्थापन गरेका छौँ र दुईटा कैलाली र कञ्चनपुरमा ठुला होल्डिङ सेन्टरहरू पनि जो नेपाल सरकारले नेपाली सेना मार्फत जो बनाएको थियो त्यो पनि लगभग लगभग तयारी अवस्थामा छन् र त्यसको सञ्चालनको लागि प्रदेश सरकार एकदमै अगाडि बढेको छ र मूल रूपबाट सङ्क्रमण बढे तापनि हामीले त्यो सङ्क्रमणलाई रोकथाम गर्न, सङ्क्रमण भएका व्यक्तिहरूको उपचार गर्नको लागि प्रदेश सरकार सक्षम छ, तयार छ र स्थानीय तह र प्रदेश र सङ्घीय सरकारको साझेदारीमा हामी यसलाई अगाडि बढाइरहेका छौँ।
बढाइराख्नु भएको छ। मुख्यमन्त्री, हुन त दोस्रो लहरबाट सुदूरपश्चिमवासी मात्र होइन, देशले नै एउटा पाठ सिकिसकेको स्थिति हो। त्यति बेला कतिपय नागरिकहरूले भौतिक संरचनाहरू नहुँदा, बेड नहुँदा अनि तपाईँको अक्सिजन नहुँदा ज्यान गुमाउनु परेको थियो। अहिले यो भौतिक संरचना पर्याप्त छ कि छैन अनि भौतिक संरचनाहरूको थप अरू कामहरू कसरी अगाडि बढिराखेको छ, यो पनि बताइदिनुहोस् न।
यसमा अहिलेको जुन कोरोना सङ्क्रमणको जुन कुरा छ, पहिलो चरणको सङ्क्रमण एउटा प्रकारको थियो र त्यसको लागि त्यही प्रकारको भौतिक संरचना तयार गर्ने कुरा, जनशक्ति तयार गर्ने कुरा र उपचारको व्यवस्थापन गर्नुपर्ने स्थिति थियो र दोस्रो लहरमा अलि बढी अक्सिजनको आवश्यकता महसुस भयो र त्यो आधारमा पनि हामीले अक्सिजन प्लान्टहरू लगभग सबै जिल्लाहरूमा र कैलाली कञ्चनपुरमा सबै हस्पिटलहरूमा हामीले जडान गरेका छौँ। र अहिलेको लहरमा फेरि कस्तो खालको आवश्यकता महसुस हुने हो त? अहिलेसम्मको परिस्थिति हेर्दाखेरि त सङ्क्रमण तीव्र भए तापनि हस्पिटलमा भर्ना हुने रेसियो कम नै छ। सरकार यतिसम्म सक्षम छ कि अहिले हामी रोकथाम गर्नको लागि आम रूपबाट सचेतना बन्नु जरुरी नै छ फेरि, किनभने रोकथाम अरू कुनै कारणले सकिने स्थिति छैन र लागिसकेपछि उपचारको व्यवस्थापन त सरकारले गर्छ र यो सँगसँगै यसलाई दुईटा डोजहरू दिइसकेको कुरा, बुस्टर डोजको कुरा पनि अगाडि बढिसकेको छ। मलाई लाग्छ सुदुरपश्चिम प्रदेश सबै प्रदेशभन्दा बढी खोपको रेसियो हामीले खोप लगाएका छौँ पनि, यो केन्द्रको पनि मूल्याङ्कन होला र बुस्टर डोज पनि त्यसलाई हामीले अहिले तीव्र गतिमा अगाडि बढाएका छौँ। र केही ठाउँहरूमा कोभिडको डोज सम्बन्धी अथवा खोप सम्बन्धी यो सम्बन्धी केही भ्रमहरू छन् र यसलाई हामीले व्यापक रूपबाट प्रचार गरेर यो लगाउनु आवश्यक छ भन्ने कुरा महसुस गराउनु जरुरी छ।
अनि मुख्यमन्त्रीज्यू, जस्तो नाकाको कुराहरू गर्दाखेरि नाकामा पनि अहिले भनौँ न त्यहाँ जनशक्तिको अभाव छ। नागरिक त्यहाँबाट आउने नागरिकहरू जस्तो भारतबाट फर्किने नागरिकहरू अझै पनि त्यहाँ व्यवस्थित रूपमा उनीहरूको चेक जाँच हुन सकेको छैन भन्ने खालका गुनासाहरू पनि आइरहन्छन्।
हाम्रो प्रदेशमा चारवटा नाकाहरू छन्, तर बढी ठुला नाका भनेको कैलाली कञ्चनपुरकै नाका हो र यसमा हामीले कुनै पनि समयमा टेस्ट गर्नु रोकेका थिएनौँ, टेस्ट हामी गरी पनि राखेका छौँ। अब कहिलेकाहीँ आउने रेसियो बढ्ने कारणले केही तलमाथि भएको हुनसक्छ, तर मूल रूपबाट मलाई लाग्छ देशैभरिको सबैभन्दा व्यवस्थित रूपबाट टेस्ट गर्ने नाकाभित्र हामी पर्छौँ। यो तपाईँहरूले आफैले अध्ययन गर्दा पनि हुन्छ। सुदुरपश्चिम प्रदेशमा नाकामा आउने व्यक्तिहरूको टेस्ट गर्ने कुरा र सङ्क्रमण भेटिसकेपछि तिनलाई होल्डिङ सेन्टरमा राखेर तिनको उपचारको व्यवस्थापन गर्ने कुरा र उनीहरूलाई सकुशल आफ्नो ठाउँमा जाने को लागि त्यो प्रकारको वातावरण बनाउने कुरामा प्रदेश सरकार एकदम अगाडि बढिरहेको छ र कहिलेकाहीँ चाप बढेको कारणले केही तलमाथि भएको हुनसक्छ। अझ मैले त यतिसम्म भनेको छु कि भारतबाट आउने हाम्रा दाजुभाइहरू यदि भारतमा खोप पाएका छैनन्, लगाएका छैनन् भने पनि तिनीहरूलाई नाकामै खोप लगाउनु पर्छ र त्यो व्यवस्थापन प्रदेश सरकारले गर्नुपर्छ र त्यसको लागि सङ्घीय सरकारसँग पनि हामीले बढी खोपको माग पनि गरेका छौँ।
अनि खोपको स्थिति के हो अहिले? खास गरी नागरिकहरूले खोप लगाउनु पाए कि पाएनन् सुदूरपश्चिमका सबै नागरिकहरूले, अनि हामीसँग पर्याप्त मात्रामा खोप छ कि छैन, यो पनि बताइदिनुहोस् न।
अब खोपको विषयमा केही बिचमा अलि कम भएको स्थिति थियो, तर पछिल्लो चरणमा अलि त्यसलाई व्यवस्थित गर्दै गएका छौँ र खोप लाउन चाहनेहरूलाई नपाएको कारणले खोप लगाएको भन्ने आएको छैन। लाउने जसले मैले खोप लाउनुपर्छ भनेर स्वतःस्फूर्त तयार भएको व्यक्तिहरूलाई खोप नपाएको कारणले मैले खोप लगाउन पाएको छैन भन्ने स्थिति छैन र त्यो हुन दिने पनि कुरा हुँदैन। यसको लागि प्रत्येक समयमा सङ्घीय सरकारले, किनभने खोप उपलब्ध गराउने भनेको हामीले आफै सक्दैनौँ, त्यो सङ्घीय सरकारले नै उपलब्ध गराउनुपर्छ र हामीले त्यो विषयमा कुरा गरिरहेका छौँ, भइरहेको छ र खोपको त्यति धेरै अभाव नहोला, हुँदैन पनि, हुनु हुँदैन।
अभाव छ कि छैन?
यदि भइहाल्यो भने पनि हामी त्यसको लागि व्यवस्थापन गर्ने गर्छौँ सङ्घीय सरकारसँग समन्वय गरेर। नेपालमा राजनीतिक परिवर्तन त पटक पटक नेपालमा भए, राजनीतिक सङ्घर्षबाट राजनीतिक रूपबाट धेरै परिवर्तन भए र अहिलेको परिवर्तन भनेको त हाम्रो यो धेरै ठुलो परिवर्तन हो, किनभने हामी सङ्घीयतामा छौँ, हाम्रो संविधान हाम्रा जनप्रतिनिधिबाट लेखिएको छ, हामी तीन तहका सरकार, पावरफुल सरकारहरू सञ्चालन गरिरहेका छौँ र जनताले जे चाहेको थियो त्यो कुरा राजनीतिक रूपबाट परिवर्तन भयो।
भइयो,
तर राजनैतिक परिवर्तनलाई साँच्चै जनताको लागि परिवर्तन भएको महसुसीकरण गराउनको लागि हाम्रो सिस्टममा परिवर्तन हुन सकेको छैन, हाम्रो प्रशासनिक सिस्टममा परिवर्तन हुन सकेको छैन, हाम्रो काम गर्ने तौर तरिका र शैलीमा परिवर्तन हुन सकेको छैन। मूल रूपबाट राज्यको एउटा सिस्टम हुन्छ, त्यो सिस्टममा नै परिवर्तन नआएको कारणले हामीले परिणाम चाहे जस्तो दिन सकिरहेका छैनौँ।
कहाँनिर समस्या भयो? अथवा चाहिँ सङ्घ सरकारको कुरा होला, स्थानीय तहको कुरा पनि होला, अथवा कर्मचारीको कुरा पनि हुनसक्छ, होइन? यहाँ कहाँनिर समस्या?
यसमा दुई तिनवटा कुराको मैले मूल रूपबाट देखेको छु। एउटा कुरा त सङ्घीयतालाई बुझ्ने र बुझाउनेमा केही समस्या रह्यो। एउटा पक्षले के बुझिया छ भने सङ्घीयता आइसकेपछि अब यो देशमा त जादुको छडी जस्तो चमत्कार हुन्छ, हामीले कसैले केही नगरे पनि चमत्कार हुन्छ भन्ने बुझाइ एउटा अति। एउटा भनेको के हो भने यो सङ्घीयता नै ठिक छैन, यो सङ्घीयताले देशै बर्बाद पार्छ, देशै टुक्रिन्छ, देशमा पुरै आर्थिक रूपबाट बढी बोझ भयो भन्ने टाइपको एउटा त्यो बुझाइ छ। मलाई लाग्छ यो दुइटै बुझाइ भनेको अति बुझाइ नै हो।
हैन। त्यसकारणले सङ्घीयताको अरू देशको इतिहास पनि हेर्दाखेरि सङ्घीयतालाई कार्यान्वयन गर्दाखेरि कति समय लाग्छ, त्यसलाई स्थापित गर्दै जाँदाखेरि केही समय त लाग्छ, केही त्यसलाई परिवर्तन हिजोको शैलीमा परिवर्तन ल्याउनको लागि केही समय लाग्छ। फेरि सङ्घीयताको कार्यकाल नै पुरा नभइकन सङ्घीयताको बारेमा जुन प्रकारको समीक्षा भइरहेको छ त्यसले कहीँ न कहीँ समस्या गरिरहेको छ र बुझाइ र बुझ्ने र बुझाउनेमा केही समस्या छ, एउटा कुरा। दोस्रो कुरा के छ भने हिजो हामी सङ्घीयताको लागि नै बढी बोलेका मान्छेहरू अथवा त्यस्ता पार्टीहरू, त्यस्ता नेतृत्वहरू जब केन्द्रको नेतृत्वमा पुग्छन् अथवा केन्द्रका कुनै मन्त्री अथवा मन्त्रालयमा पुग्छन्, उनीहरू त्यो हिजोको आफ्नो मागलाई बिर्सेर फेरि एकात्मक शैलीमा काम गर्ने तौर तरिका अपनाउँछन्। दोस्रो समस्या त्यहाँ देखिन्छ। यो चिन्तनगत समस्या हो। र यो सँगसँगै फेरि अर्को के छ भने हाम्रो प्रशासनिक तन्त्र जो सिंहदरबार वरपर मात्रै रमाउने प्रशासनिक तन्त्र हो, जसले सङ्घीयता चाहँदैन। हामी सबैलाई थाहा छ हाम्रो बाजुरा जिल्लामा आउनको लागि काठमाडौँबाट मलाई लाग्छ बाजुराबाट नै लोकसेवा लडेर पास भएको कर्मचारी पनि बाजुरामा ऊ आउन चाहँदैन, हैन।
आउन चाहँदैन।
यो प्रकारको हाम्रो चिन्तन हो। त्यहीँबाट जन्मिया छ, त्यहीँबाट पढेर त्यहीँबाट लोकसेवा लिएको मान्छे, उदाहरण भन्न खोजेको मैले, त्यहाँ फेरि सरुवामा त्यहाँ जाऊ भनेपछि दुर्गममा म जान सक्दैन भन्ने टाइपको कुरा हुन्छ। त्यसकारणले एकात्मक चिन्तन प्रशासनभित्र जो देखिन्छ त्यसले गर्दाखेरि दोस्रो समस्या। म यहाँ भनौँ, मैले 4 वर्षको दौरानमा मेरो प्रमुख सचिव, मेरो मुख्यमन्त्री कार्यालयको प्रमुख सचिव न त मैले ल्याउनेमा अथवा यहाँ फलानु मान्छे पठाइदिए हुन्थ्यो भन्न सक्ने परिस्थितिमा छु, न त यहाँबाट यो मान्छे अहिले काम गरिराखेको छ केही दिन त यहीँ राख्दाखेरि पनि ठिकै हुन्छ भन्न सक्ने परिस्थितिमा छु, न कुनै फेरि नियम छ, कुनै 4 महिनामा पनि गइसकेका हुन्छन्, कुनै 1.5 वर्षसम्म पनि नगएको हुन्छ, हैन। मैले यो भन्नु खोजेको के हो भने मेरो मन्त्रालय र मेरा मातहतका मन्त्रालयका प्रमुखहरू कतिखेर आउँछन्, कतिखेर जान्छन्, उनले के गर्छन्, त्यो कुरा हामीसँग सम्बन्धित हुँदैन।
भनेपछि 4 वर्ष कार्यकालमा सबैभन्दा बढी सरकार सञ्चालन गर्नका लागि कर्मचारीको अभाव र भएकाले पनि राम्रोसँग काम गरिदिएन भन्ने गुनासो
कर्मचारीको अभाव पनि भयो। अहिले मेरो प्रदेशमा नेपाल सरकारले स्वीकृत गरेको 2360 जनाको दरबन्दी छ, तर मलाई लाग्छ 1500-1600 भन्दा बढी कर्मचारी हामीसँग छैन। तैपनि हामी काम गरिरहेका छौँ। तर हामी राख्न सक्छौँ, प्रदेशको लोकसेवा पनि छ। तर सङ्घीय सरकारले लोकसेवाको मापदण्ड सङ्घीय सदनले बनाउने, त्यही बनाउन 1-2 वर्ष ढिला भयो। त्यो बनाइसकेपछि सङ्घीय निजामती ऐन अहिलेसम्म पास नभएको कारणले त्यहीँनिर समस्या सिर्जना भयो। अब हामीले त्यो नगरिकन हामीले आफ्नै तरिकाले गर्न लाग्यौँ भने पनि त्यहाँ परिकारको एउटा सहमति त्यस्तो प्रकारको एउटा सजिलो नहुने र माथि केन्द्र सरकारले नै पठाएका प्रमुखहरू यहाँ भइसकेपछि लोकसेवालाई सहज रूपबाट काम गर्ने वातावरण बनाउनु भन्दा पनि कहिलेकाहीँ अप्ठ्यारो सिर्जना हुने।
संसद नहुने
म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। सुदूरपश्चिममा पछिल्लोचोटि धेरै ठुलो बाढी पहिरो आयो।
हो
त्यो बाढी पहिरो आइसकेपछि यहाँको जनधनको ठुलो क्षति भयो। प्रदेश सरकारले राहत वितरण गर्ने भनेर 25 करोड रुपियाँ क्याबिनेटबाट पास पनि गर्यो। तर जुन मन्त्रालयबाट त्यो पैसा तल जानुपर्ने थियो त्यो मन्त्रालयमा 3 महिनादेखि सचिव पाएको छैन। प्रदेश सरकारले बनाएको नियमलाई लागू गर्ने हाम्रा जिल्ला प्रशासनहरूले हामीले दिएको रकमहरूका बाँड्नको लागि सहजीकरण नगरिदिएको स्थिति हुन्छ। त्यो जनताले कहाँबाट सुविधा पाउँछ? त्यसको दोष जति फेरि प्रदेशलाई आउँछ। र एउटा त कर्मचारी अभाव, आएकाले पनि सही तरिकाले काम नगरिदिएको अभाव, मतलब यो सङ्घीयता, यो प्रदेश सङ्घीयता नै ठिक छैन भन्ने एउटा जनतामा आक्रोश सिर्जना गर्ने टाइपको व्यवहार भएपछि त यसले त सजिलो त पार्दैन नि त।
सिर्जना गर्ने
सेवा गर्न
यो कहाँनिर समस्या भयो त मुख्यमन्त्री? तपाईँ त सुदूरपश्चिमको मुख्यमन्त्री, सुदूरपश्चिमको अभिभावक हो, सम्पूर्ण कुराहरू तपाईँले चलाउनु पर्थ्यो, यहाँनिर किन समस्या आयो त? अनि
चाहँदा चाहँदै पनि हाम्रा कैयौँ कानुनहरू अवरोधक छन्। हामीले बनाएका कानुनहरू हाम्रा अवरोध हुन्छन्। जस्तै म एउटा उदाहरण भन्छु, प्रदेशको कानुन पास गर्दाखेरि हामीले के भन्छौँ भने यो कानुन प्रदेशभरि लागू हुनेछ भनेर लेख्छौँ, तर त्यो कानुनलाई जिल्ला प्रशासनको प्रमुखले मान्न बाध्यकारी छैन।
किनभने ऊ मेरो मातहत छैन।
छैन,
उदाहरण मात्र भन्न खोजे, प्रहरी कति बाध्यकारी छ ऊ मेरो मातहत छैन। यद्यपि संविधानले प्रदेश प्रहरी रहनेछ भनेको छ, अहिलेसम्म समायोजन भएको छैन। मेरो प्रमुख सचिव अथवा मेरो मन्त्रालयका सचिवहरू जो केन्द्र सरकारबाट आएका हुन्छन् उनीहरू मान्न बाध्यकारी छन् कि छैन, यो विषयमा अलिकता डिबेट सुरु हुनु जरुरी छ। सुदूरपश्चिमका 9 जिल्लाका सिडिओहरू, 9 जिल्लाका प्रहरी प्रमुखहरू त कमसेकम प्रदेश सरकारसँग पनि सामान्य समन्वय गरेर पठाइदियो भने या आइसकेपछि समन्वय गर भनेर निर्देशन दियो भने त राम्रो नै होला नि त।
सहज हुन्थ्यो
भोलि कुनै घटना भयो भने कैलालीमा यहाँको सिडिओलाई सोध्न त कोही जाने होइन नि त, यहाँको प्रहरी प्रशासनलाई सोध्न जाने होइन नि त।
प्रदेश सरकारको प्रमुखलाई।
डेलिगेसन त मेरो यहाँ आउँछ, सङ्घीय सरकारको गृह मन्त्रालयमा पनि त जाने होइन। त्यसको जिम्मेवारी कसले लिने?
अहिले त प्रहरी पनि चुकिरहेका छ नि मुख्यमन्त्री, जो शान्ति सुरक्षामा त्यति राम्रो छैन, जस्तो विगतमा केही दिन अगाडिदेखि थुप्रै घटनाहरू पनि भएका छन् होइन, मान्छेको टाउकै काटिदिने जस्ता जघन्य अपराधहरू भइराखेका छन्, यहाँ चुकिराखेको छ प्रहरी पनि।
हो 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 अनि प्रत्यक्ष कमान्ड जबसम्म हुँदैन, मैले भने नि त के हुन्छ भने हिजो हामी सङ्घीयतामा थिएनौँ, त्यसकारण एउटा परिस्थिति एउटा सोच अनुसार हामी अगाडि बढेका थियौँ, त्यही अनुसारको गाइडिङ जस्तै कोभिडले पनि देखायो नि त। यदि साँच्चै नेपालमा सङ्घीयता नहुँदै कोभिड आएको भए कि यति व्यवस्थापन गर्न सकिन्थ्यो त? स्थानीय तहको वडाको वडा अध्यक्ष त आफै फिल्डमा खटिया छ, गाउँपालिका अध्यक्ष आफै खटिया छ, मन्त्रीहरू आफै खटिया छन् र त्यसकारणले नै हामी सफल भयौँ। अहिले पनि के हो भने आम नागरिकले के चाहेको छ भने नजिकको सरकारले बढीभन्दा बढी जनताको सेवा गरोस्, जनताका समस्या बुझोस्, जनताका समस्या समाधान गरोस्। तर हाम्रो सङ्घीयता पनि त्यही हो फेरि, तर त्यो नपाउँदाखेरि कहिलेकाहीँ के हुन्छ भने सही तरिकाको कमान्ड अगाडि नबढ्यो भने अप्ठ्यारो सिर्जना हुन्छ, जो अहिले आम नागरिकको बिचमा देखिरहेको छ। र हामी के चाहन्छौँ भने सङ्घले बनाउनु पर्ने साझा अधिकारका सूचीका कानुनहरू छिटोभन्दा छिटो बनाइदिनुपर्छ, प्रदेश प्रहरी छिटोभन्दा छिटो समायोजन गरिदिनुपर्छ।
गरिदिनु पर्यो।
चुनाव आउन लागिसक्यो, हाम्रो कार्यकाल सिद्धिन लागिसक्यो, हामीले प्रदेश प्रहरी बनाउनै हामी तयार छैनौँ। प्रदेश अनुसन्धान ब्युरो बनाउनु पर्छ भन्ने संविधानले दिएको छ, त्यो बनाउन कानुनको ड्राफ्ट बनाउन हाम्रा आएका सचिवहरू तयार छैनन्।
अनि अब अलिकति विकास निर्माणको कुराहरू जोडौँ मुख्यमन्त्रीज्यू, यहाँको कार्यकालमा भनौँ न 4 वर्ष कार्यकालमा सुदूरपश्चिमको ठ्याक्कै यो विकास चाहिँ यसरी यो गतिमा अगाडि बढिराखेको छ भन्नुपर्दा तपाईँ चाहिँ कुन चिजलाई चाहिँ प्रायोरिटी राख्नुहुन्छ?
अहिले सुदूरपश्चिमको दुई तीन कुराहरूमा हामीले बढी जोड दिएका छौँ। स्वास्थ्यको कुरा मैले अघि पनि भनिसकेँ, स्वास्थ्यमा हामीले यो कोभिड आएको कारणले मात्र होइन कि कोभिड नआउँदै प्रदेश सरकारको प्रायोरिटीमा नै थियो। किनभने मैले यो प्रदेशको मुख्यमन्त्रीको शपथ लिएको समयमा सुदूरपश्चिमको सबभन्दा ठुलो हस्पिटल त्यतिखेरको सेती हस्पिटलमा एउटा राम्रो खालको एक्सरे मसिन समेत पनि थिएन। अहिले हामी त्यहाँ धेरै चिजहरूको व्यवस्थापन गरेका छौँ र अब सिटी स्क्यानदेखि लिएर एमआरआई समेत पनि हामी त्यहाँ सुविधा दिने तयारीमा छौँ, अन्तिम चरणमा छौँ, भवन बनिरहेको छ। अब यहाँको स्थिति त्यो छ भने प्रदेशभरिको नै स्थिति सबैभन्दा नाजुक हो, हामी सबैलाई थाहा छ र यसमा हामीले बढी सुधार गरेका छौँ। र पछिल्लोमा त कैलालीमा टिकापुर हस्पिटल र कैलाली सिटी हस्पिटलमा 150 शैय्याको, महाकालीमा 100 शैय्याको, त्यस्तै अरू जिल्लाहरूमा पनि धेरै हस्पिटलहरूको निर्माण भएको छ। धेरै शैय्याको मलाई लाग्छ 400-500 शैय्याको हस्पिटल निर्माण गर्ने हाम्रो लक्ष्य छ र त्यो भइ पनि रहेको छ भौतिक संरचनामा। त्यही अनुसार इक्विपमेन्टहरू जोड्ने कुरा, स्वास्थ्य सामग्रीहरू जोड्ने कुरा, जनशक्ति जोड्ने कुरा पनि अगाडि बढेको छ र प्रदेश सरकारले नै छात्रवृत्तिमा अब यहीँको ज्यानदार विद्यार्थीलाई डाक्टर बनाएर काठमाडौँबाट डाक्टर नआउने भइसकेपछि त यहीँका डाक्टर तयार गर्नुपर्छ भनेर पनि कार्यक्रम अगाडि बढाएका छौँ। विगत 35 देखि 40 वर्षमा पनि नभएका सडकहरू, बन्न नसकेका सडकहरू, सुरुवात भएका, शिलान्यास गरेका कुनै नेताले 8-10 चोटि भनौँ 5-7 चोटि सांसदहरू पनि भएकाहरूले पनि गर्न नसकेको काम, चाहे त्यो डडेलधुराको कुरा गर्नुहोस्, चाहे त्यो कञ्चनपुरको कुरा गर्नुहोस्, चाहे त्यो डोटीको कुरा गर्नुहोस्, चाहे अरू कुनै जिल्लाको कुरा गर्नुहोस्, हामीले ती सडकहरू पिच गरेका छौँ।
जस्तो कुन कुन सडक मुख्यमन्त्रीज्यू
अनि यसमा हामीले 9वटा प्रदेश गौरवका सडकहरू सञ्चालन भएका छन्।
प्रदेश सरकारले निर्माण गरेका सडकहरू?
एक जिल्लाबाट दोस्रो जिल्ला जोड्ने, प्रदेशको राजधानीबाट जिल्ला सदरमुकामसम्म जोड्ने सडकहरू बनिरहेका छन्। त्यसपछि जिल्ला सदरमुकामबाट गाउँपालिका, धेरै गाउँपालिका जोड्ने सडकहरू, तराईबाट पहाड जोड्ने सडकहरू, जसै म उदाहरण भनौँ दैजी छेला जोगबुढा बुढर सडक जो धेरै वर्षदेखि सुरु थियो, मलाई लाग्छ पहिलेदेखि हामी नाम सुन्थ्यौँ, तर त्यो सडक हामीले आएपछि मात्रै त्यसलाई हामीले पिच गऱ्यौँ, पिच गर्ने छ र अन्तिम चरणमा छ। अब यस्तै पहाडतिरका सडकहरू छन्, मैले उदाहरण भन्न खोजेको, र ग्रामीण सडकहरू पनि हामीले पिच गर्न खोजिरहेका छौँ। तिनवटा डिजाइनमा हामी काम गर्न खोजिरहेका छौँ। एउटा कुरा बढी सङ्ख्या र हाइवेसँग जोड्ने सडकहरू एउटा क्याटेगोरीमा हामीले विकास गर्न खोजिरहेका छौँ। एउटा मध्यम खालका जो सदरमुकाम चाहिँ जिल्ला सदरमुकामदेखि गाउँपालिका, नगरपालिका र धेरै सङ्ख्यालाई जोड्नेलाई मध्यम खालको क्याटेगोरीमा बनाउने भने बनिरहेका छन्। र एउटा भनेको गाउँघरमा दिनमा 5-7वटा 8-10वटा गाडी चल्ने र तिनलाई पनि एउटा क्याटेगोरीमा हामीले त्यसलाई ग्राभेल गरेर हुन्छ कि पिच गरेर हुन्छ कि कति चौडा बनाउने त्यो एउटा डिजाइनमा काम गरिरहेका छौँ। र यो सँगसँगै अन्य भौतिक संरचना कुरा पनि छ। र यो सँगसँगै कृषिमा हामीले बढी काम गर्न खोजेका छौँ र प्रदेशको गौरवको योजनाको रूपबाट एकीकृत मुख्यमन्त्री कृषि तथा पशु विकास कार्यक्रम सुरु छ 2 वर्षदेखि। त्यसको राम्रो परिणाम आएको छ। केही दिन पहिले मैले जनतासँग नै त्यो किसानहरूसँग नै अन्तर्क्रिया गर्दाखेरि हामीले जहाँ फल रोपेका छौँ, जहाँ स्याउ रोपेका छौँ, त्यो स्याउहरू फलेर बजारमा आएका छन्। जहाँ अन्य कृषि उत्पादन, चाहे तरकारीको कुरा होला, चाहे धान गहुँको कुरा होला, चाहे माछा पालन होला, यो कुरा आम जनतासँग पुगेको छ। र यसको उद्देश्य नै के हो भने गाउँका गाउँलाई प्रदेश सरकारले भौतिक संरचना तयार गरिदिने। अनुदान भन्नाले अनुदान दिएर देश बन्दैन कहिले पनि, तर अनुदान भन्दा पनि किसानलाई चाहिएको के हो, उसलाई सिँचाइ चाहिएको छ, उसलाई आधुनिक खालको खेती प्रणाली चाहिएको छ, उसलाई कलेक्सन केन्द्र चाहिएको छ, शीत भण्डार चाहिएको छ, उसलाई मार्केट चाहिएको छ, मार्केटसम्म आउने सडक चाहिएको छ। यी सबै कुराहरू प्रदेश सरकारले एकीकृत रूपबाट गर्ने भनेर 2 वर्षदेखि हाम्रो सञ्चालनमा छ। यसको परिणाम राम्रो आएको छ र यसलाई हामीले विस्तार गर्न खोजिरहेका छौँ। यो सँगसँगै पर्यटनमा अब यो कोभिडको कारणले अलि धेरै विकास हुन सकेको छैन, तैपनि हाम्रो प्रदेशका पर्यटनका क्षेत्रहरू जो छन्, चाहे त्यो ऐतिहासिक होला, चाहे त्यो प्राकृतिक होला, चाहे त्यो सांस्कृतिक होला, र ती स्थलहरूको डकुमेन्ट तयार गर्ने काम र त्यहाँसम्म सडक पुर्याउने कुरा र त्यसपछि त्यहाँ लगानीकर्ताहरूलाई अथवा व्यावसायिकहरूलाई त्यहाँसम्म कमसेकम त्यो व्यवस्थापन गर्ने र त्यो ठाउँमा आम रूपबाट पर्यटकहरूलाई ल्याउने व्यवस्थापनको लागि हामी तयारी गरिरहेका छौँ। र यो सँगसँगै हाम्रो जलस्रोतको कुरा छ। यद्यपि ठुला आयोजनाहरू हाम्रो मार्फत पनि छैनन् र हामी गर्न सक्ने परिस्थिति छैन। साना आयोजनाहरू 7 मेगावाट, 10 मेगावाट, 20 मेगावाटसम्मका हामीले अध्ययन पनि केही गरेका छौँ, केही अध्ययनको अन्तिम चरणमा छन्। अब हामी प्रदेश सरकारले आफै पनि गर्न सक्छ र साझेदारी पनि गर्न सक्ने स्थितिमा छौँ। र यो सँगसँगै फेरि हामीले शिक्षामा, यद्यपि शिक्षाको टोटली रूपबाट प्रदेशले के गर्ने भन्ने कुरा अहिलेसम्म क्लियर छैन, संविधानले भने तापनि, तैपनि हामीले शिक्षामा पनि बढीभन्दा बढी काम गरिरहेका छौँ। र अब प्रदेशले आफ्नै विश्वविद्यालय, एउटा प्राविधिक विश्वविद्यालय बनाउनुपर्छ भनेर हाम्रो अध्ययन अन्तिम चरणमा पुगेको छ र त्यो हुने बित्तिकै हामीले विश्वविद्यालय समेत पनि प्रदेशले चलाउने कुरा हामीले सोचिरहेका छौँ। त्यस्तै स्वास्थ्य प्रदेश स्वास्थ्य प्रतिष्ठान पनि हामीले बनाउने तयारीमा छौँ, जो कि यहाँ पढ्न चाहनेहरू टाढा जानुभन्दा पनि यहीँ त्यो प्रकारको व्यवस्था गरोस् भनेर हामीले त्यो अगाडि बढेका छौँ। र समग्रमा हामीले 4 वर्षको दौरानमा परिणाम आउने गरेर काम गरेका छौँ र त्यसको परिणाम आउन केही समय लाग्छ नै। यो सँगसँगै फेरि लगानी हामीले खासै भित्र्याउन सकेका छैनौँ, किनभने लगानी नेपालकै लगानी ल्याउनको लागि त हामी प्रयासरत नै छौँ, अब बाहिरको लगानी ल्याउनको लागि त सङ्घीय सरकारको आवश्यक पर्छ र सङ्घीय सरकारले खास गरी काठमाडौँले अहिले पनि सुदूरपश्चिमलाई ठुला कुनै आयोजनाहरू, ठुला लगानीकर्ताहरू ल्याउनेसम्म आइपुगेको स्थिति देख्दैन मैले। तर म पटक पटक मैले भनेको छु, एउटा कमसेकम यो हाम्रो ग्राउन्ड खाली छ, हाम्रो सुदूरपश्चिम त खाली छ नि त होइन, यहाँ जो आउँछ प्रशस्त फाइदा गरेर जान्छ र हामीलाई रोजगारी दिने कुरा, कर दिने कुरा लगायत चिजहरू भयो भने हामीले कमसेकम रोजगारी सिर्जना गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने छ।
अझै सहज
र अर्को कुरा एउटा हामी 1-2 वर्षदेखि पहल गरिरहेको स्वरोजगार जो कार्यक्रम छ, अब हामी फागुन या चैतभित्र व्यवसाय गर्न चाहने व्यक्तिहरूलाई समेत
अनुदान ऋण दिएर प्रदेश सरकार
ऋण दिएर हामीले त्यो मतलब जसले काम गर्न चाहन्छ, जसले व्यवसाय गर्न चाहन्छ उनीहरूलाई पनि सहयोग गर्ने भनेर 1 अरब रुपियाँ हामीले त्यो छुट्याएका पनि छौँ र अब छिट्टै त्यसका लगभग लगभग कार्यालय स्थापनादेखि लिएर सब काम भइसकेको छ, कानुनी कुराहरू पुरा भएका छन्। ब्याङ्क छनौट गरेर अब हामी युवाहरूलाई खास गरेर जो युवाले विदेशमा बसेर पनि केही शिक्षा सिप सिकेको छ, केही गर्न चाहन्छ, उनीहरूलाई थोरै ब्याजमा बिना धितो ऋण उपलब्ध गराएर काम गर्ने र त्यहीँबाट रोजगारी सिर्जना गर्ने योजना छ।
सिप सिकेर आएका छन्।
र कृषिमा पनि हामीले ब्याज अनुदानमा पनि धेरै ठुलो स्केलमा काम गर्नेलाई पनि सहयोग गरिरहेका छौँ। यी चिजहरू अगाडि बढेका छन् र यसलाई तीव्र गतिमा हामी अगाडि लैरहेका छौँ।
हामी कार्यक्रमको अन्तमा छौँ, अन्तमा केही भन्नु छ यहाँको?
फेरि एउटा कुरा अलि छुट्यो, हाम्रो राष्ट्रियताको कुरा सुदूरपश्चिमको हकमा अलि बढी पनि छ, किनभने हाम्रो यहाँको सिमाना पटक पटक त्यो अतिक्रमण हुने, पटक पटक त्यो विषयमा कुरा उठ्ने, आम नागरिकहरू त्यो प्रति बढी सजग भयो जस्तो, बढी सचेत भयो जस्तो, बढी राष्ट्रवादी भयो जस्तो, तर कहिलेकाहीँ सरकार कम ऊ भयो जस्तो देखिने कहिलेकाहीँ देखिन्छ।
उपस्थिति कम जस्तो देख
त्यसकारणले यद्यपि सीमाको कुरा, सिमानाको कुरा हामीले प्रत्यक्ष रूपबाट आफैले हल गर्न त सक्दैनौँ, तर सङ्घीय सरकारले, नेपाल सरकारले यसको समाधान गर्नुपर्छ। यसलाई कूटनीतिक रूपबाट हाम्रो कालापानी लिम्पियाधुराको समाधान गर्नुपर्छ, हैन। त्यो भनेको हाम्रो अस्तित्व हो, हाम्रो राष्ट्रियता हो। किनभने कोही पनि नागरिक आफ्नो राष्ट्रियतालाई कमजोर भएको देख्न चाहँदैन र यसको लागि पनि केन्द्र सरकारले छिटोभन्दा छिटो यसको समाधानतिर लाग्नुपर्छ, तथ्यसहित पेश गर्ने हो, समाधान गर्नेतिर लाग्नुपर्छ। यति कुरा नै राख्न चाहन्छु।
हस्, यहाँले कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुदुरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट। खास गरी सुदुरपश्चिम प्रदेश सरकारका 4 वर्षे कार्यकाल र पछिल्लो पटक कोरोना महामारीको तेस्रो लहरसँग जुझ्नका लागि सरकारले गरेका प्रयासका बारेमा आफ्नो धारणा राख्नुभएको छ। हवस् त, सहकर्मी विवेक राजनसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।